पटक मात्र बाहिर आऊ त, म भेटेर फर्किहाल्छु। रामको लागि कमला यति धेरै निर्दयी बन्न सक्दिनँ।
तँ यहाँबाट खुरुक्क जा, नत्र मैले तँलाई मेरो ज्वाइँ होस् भन्ने कुरा भुल्नुपर्ने हुन्छ।
म मर्न तयार छु बुबा, तर कमलालाई एक पटक नभेटी यहाँबाट जाँदिनँ।
तपाईँ यहाँबाट जानुहोस्, म तपाईँको यो हालत हेर्न सक्दिनँ।
दर्शकबिन नमस्कार। आज हामी चर्चित टेलिसिरियल बुहारीको समीक्षा भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। हाम्रो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन भने नभुल्नुहोला। दर्शकबिन, आज यति बेला रामको परिवारमा के भइरहेको छ त, किन रामको परिवारमाथि यति ठुलो घात भइरहेको छ भन्ने बारेमा यहाँहरूको माझमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, राम र कमला बीच यति बेला फाटो बनाइसकेका छन्, उनीहरू बिछोड भइसकेका छन्। कानुनी रूपमा पनि उनीहरूले छोडपत्र गरिसकेका छन्। अब मुनालाई पनि घर छोडेर जान बाध्य बनाउँदैछिन् दुर्गा आमाले। दर्शकबिन, रामको जिन्दगीमा किन यति धेरै घातैमाथि घात भइरहेको छ त, आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हाम्रो भिडियो सामग्री कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। दर्शकबिन, रामको परिवारमा फेरि पनि पहिलाको जस्तै तहस नहस बनाउने काम भइरहेको छ। जब कमला रामको साथमा छौन्ज्याल कसैले केही गर्न नसक्ने देखेपछि दुर्गा आमाले कमलालाई रामको साथबाट छुटाइसकेकी छिन्। दर्शकबिन, यति बेला यो सबै खेलको नायिका दुर्गा आमा बनिसकेकी छिन्। अब दुर्गा आमाले खेलेको यो घिनलाग्दो खेलदेखि को दिक्क हुनुभएको छ। दर्शकबिन, के अब रामले यो सबै कुरा थाहा पाउलान् त? तपाईलाई के लाग्छ? जस्ताको तस्तै कमेन्टमा लेख्न पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो लाग्छ सो बारेमा पनि हामीलाई सल्लाह सुझाव र यहाँहरूको माझमा भएका कुनै पनि गुनासाहरू छन् भने, जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गर्ने सामग्रीहरूमा यहाँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा पनि हामीलाई सल्लाह सुझाव र जिज्ञासाहरू पनि पठाउन सक्नुहुनेछ। दर्शकबिन, बिचरा राम सबै सधैँको लागि यति बेला पीडित भएका छन्। कहिले पनि अरूलाई बोलाउन चिताउने राम यति बेला किन यस्तो फन्दामा परेका छन् त? आखिरमा दुर्गा आमाले रामलाई किन यस्तो घात गर्दैछिन्? आफ्नै सासू भएर पनि आफ्नै ज्वाइँमाथि यत्रो घात किन गरिन् त दुर्गा आमाले? यो सब यहाँहरूको माझमा प्रस्तुत गर्ने नै छौँ। दर्शकबिन, रामले कस्ता कस्ता खेलाडीलाई पनि पछारिसकेपछि दुर्गा आमाले अब कमलालाई ठेगान नलाइकन रामलाई केही गर्न सकिँदैन भन्ने सोचेर राम र कमलाको परिवारलाई छिन्नभिन्न बनाउने काम गरिन्। अब के हुन्छ त? के साँच्चै अब राम, कमला र मुन्ना एक ठाउँमा मिलेर बस्न सक्ने स्थिति फेरि आउँछ कि आउँदैन त? तपाईलाई के लाग्छ? सो बारेमा पनि तपाईहरूलाई आफ्ना मनमा लागेका जिज्ञासाहरू हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यदि हामीले बनाएको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दुर्गा आमा जब सहरबाट रामको घर आइन् त्यसपछि कमलालाई बाध्य पारेन् रामसँग डिभोर्स गर्नको लागि। कमला त मानिरहेकी थिएनन्, तर उनलाई दबाब र प्रभावमा पारेर यो सब गराइएको छ। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज फेरि यहाँहरूको माझमा बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, जब राम र कमलाको पार पाचुके अर्थात् डिभोर्स भयो त्यसपछि कमला माइती घरमा गइन्। कमलालाई भेट्न राम राति कमलाकै माइती घरमा पुगे, तर कमलाका बुबाले रामको टाउको फुटाए। त्यसपछि फेरि अर्को खेल सुरु भयो। दर्शकबिन, यो सब के भइरहेको छ त? तपाई हामी सबैलाई यति बेला उत्सुकता जागेको छ। आज यसै सेरोफेरोमा रहेर हामी निकै नै महत्त्वपूर्ण भिडियो सामग्री बनाउन गइरहेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ त? जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला कमला र रामलाई छुटाइसकेपछि अब मुनालाई पनि कमलालाई झैँ रामको साथबाट छुटाएर रामलाई बौला बनाउने त्यसपछि मार्ने षड्यन्त्र भइरहेको छ। तर यो विषयमा राम चनाखो हुन जरुरी छ। तपाईलाई के लाग्छ त? के साँच्चै अब दुर्गा आमाले राम, कमला र मुनालाई समाप्त पार्छिन् त? के साँच्चै दुर्गा आमाले सोचे जस्तो होला? तपाईका मनमा लागेका जिज्ञासा, गुनासा र विचारहरू कमेन्ट मार्फत हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, अब साँच्ची नै बुहारी सिरियल कतातिर बनिँदैछ त? गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुँदैछन् भन्ने बारेमा पनि यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। आज बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण सामग्री पस्केका छौँ। हाम्रो भिडियो सामग्रीलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला अनि के कस्तो लाग्छ त सो बारेमा जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, फेरि अब राम, कमला र मुनाको मिलन होला त? यो विषयमा पनि यहाँहरूलाई हामी महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियोलाई भने नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यहाँहरूले गत एपिसोडमा के के भए त यहाँहरू सम्पूर्णले भिडियो हेरेर सो बारेमा जानकारी पाइसक्नु भएको छ, तर आगामी एपिसोडमा के हुन्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी नहुन सक्छ। त्यसकारण पनि आगामी एपिसोडको बारेमा हामीले केही महत्त्वपूर्ण सामग्री यहाँहरूको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई भने यहाँहरूले अन्तिमसम्म हेर्नुहुनेछ अनि साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, अब यति बेला राम भने निकै नै भौतारिरहेका छन्। सम्पूर्ण गाउँलेहरूले रामलाई कसरी चाहिँ पाउने, कसरी सम्झाउने र यो तनावबाट मुक्त गर्ने भन्ने छलफल पनि गरिरहेका छन्। साँच्चै नै रामको परिवारमा यति धेरै घात अन्तर्घात किन भइरहेको छ? यो सब के का लागि? दुर्गा आमाले राममाथि किन यति धेरै घात गरेकी छन् त? यो बारेमा पनि यहाँहरूको माझमा प्रश्न पार्न गइरहेका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुभयो भने सम्पूर्ण कुराकानी यहाँहरूले बुझ्न सक्नुहुनेछ। दर्शकबिन, गत एपिसोडमा राम र मुनामाथि जुन वज्रपात भएको छ सो बारेमा अब यहाँहरूलाई प्रतिक्रिया दिन गइरहेका छौँ। दर्शकबिन, जब राम र कमलाको डिभोर्स भइसकेपछि कमला माइत गइन्। कमलालाई नदेखिसकेपछि राम निकै नै भौतारिरहे। जब राम र कमलाको कुरा हुन सकिरहेको थिएन, अचानक कमलाले रामसँग कुरा गर्ने कोसिस गरिन्। त्यसपछि राम पनि कमलालाई भेट्न सक्छु, कमलालाई भेटेर आफ्ना मनका गुनासाहरू पोख्छु भन्ने हिसाबले कमलाको माइती घरमा पुगे। तब कमलाका बुबाले रामलाई कमलासँग भेट्न दिएनन्, उल्टै टाउको फुटाएर पठाए। त्यसपछि के हुन्छ त भन्ने बारेमा पनि यहाँहरूको माझमा जिज्ञासा आउन सक्छ। दर्शकबिन, जब राम कमलाको माइती घर पुगेर कुटाइ खाएर आए, त्यसपछि मुनाले सोधिन्, तपाईँलाई के भयो, टाउको फुटेको छ भनेर। दर्शकबिन, रामले आफू खेतमा बाटोमा लडेको पानी लगाइरहेको रहेछ भनेर टार्न त खोजे, तर मालतीले सबै कुरा बाहिर छतसुल्ल बनाइदिए। त्यसपछि भने मुना एकदमै आक्रोशित भएर कमलाको माइती घर गइन् र कमलाकी बहिनीलाई कुटपिट गरिन्। त्यत्तिकैमा कमलाले आफ्नी बहिनीलाई बचाउनको लागि मुनामाथि चिरपट प्रहार गरिन् र मुनाको पनि टाउको फुटो। दर्शकबिन, अब के हुन्छ त? कमलाले राम र मुनाको टाउको फुटाई भनेर यति बेला गाउँभरि हल्ला फैलिरहेको छ। तर रामको टाउको भने कमलाले फुटाएकी होइनन्, कमलाका बुबाले रामको टाउको फुटाएका हुन्। मुनाको टाउको भने कमलाले फुटाएकी हुन्। आफ्नी बहिनीको जीवन रक्षाको लागि उनले प्रतिकार गरेकी हुन्। जब मुना आक्रोशित भएर कमलाको बहिनीमाथि झम्टिसकेपछि उक्त घटना घटेको हो। दर्शकबिन, नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ घटनाले अर्को रूप लिन्छ। त्यस्तै भइरहेको छ यति बेला बुहारी सिरियलमा। अब के हुन्छ भन्ने यहाँहरूको जिज्ञासा यहाँहरूको माझमा हामीले रिभ्यू भिडियो मार्फत केही महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। अब रामको परिवारमाथि दुर्गा आमाले हमला गरिरहेको छ। अब राम जोगिनु पर्छ। दुर्गा आमाले कमला र रामलाई डिभोर्स गराएपछि आफ्नै छोरी मुनालाई पनि रामसँग छुटाउने प्रण गरेकी छ, किनभने रामसँग बदला लिनु दुर्गा आमाको लागि जीवनको महत्त्वपूर्ण क्षण बन्ने देखिन्छ। जब रामले दुर्गा आमासँग त्यस्तो के रिसिबी साधेका थिए त भन्ने कुरा पनि यहाँहरूको मनमा उब्जिन सक्छ। दर्शकबिन, यो पुरानो रिसिबी हो। जब मुना त्यस्तो अवस्थामा हुँदाखेरि मुना विद्रोही भएको बेला पनि रामले मुनाको सिउँदो रङ्ग्याएर चाहिँ आफ्नो श्रीमती कायम गरेका थिए। तर दुर्गा आमाले भने राम गरिब भएको कारण रामसँग आफ्नी छोरी मुनालाई छुटाएर धनी व्यक्तिहरूसँग विवाह गर्नलाई पटक पटक खोजेकी हुन्। कहिले विक्कीसँग त कहिले कोसँग, यस्ता धेरै खेलहरू खेलिसकेपछि त्यति गर्दा पनि रामलाई सिद्ध्याउने दुर्गा आमाको जुन अठोट थियो त्यो साम्य हुन सकेन, रामलाई छुन पनि सकेन। त्यसपछि अब के गर्ने त? यो सब रामलाई छुन नसक्नुको पछाडि कमलाको मेन हात देखियो। त्यसपछि कमलालाई नसिराइकन, कमलालाई रामको जिन्दगीबाट आउट नगरिकन रामलाई छुन सकिँदैन भन्ने दुर्गा आमाले सोचेर रामलाई कसरी हुन्छ कमजोर बनाउने खेल खेलेकी हो। दर्शकबिन, जब कमलालाई रामको जिन्दगीबाट निकालिसकेपछि अनि मुनालाई पनि रामको जिन्दगीबाट निकालेपछि रामलाई सहज रूपमा जित हासिल गर्न सकिन्छ, रामलाई समाप्ति पार्न सकिन्छ भन्ने जुन जुन रूपमा दुर्गा आमाले भ्रम सोचिरहेकी छन् यो भने अन्त्य हुने निश्चित छ। यो विषयमा राम अब सतर्क हुनुपर्ने अवस्था आइसकेको छ। दर्शकबिन, यो कुरा रामलाई थाहा छ कि छैन त तपाईहरुलाई के लाग्छ? यदि तपाईहरुलाई यो विषयमा रामलाई यो कुरो थाहा छ भन्ने लाग्छ भने कमेन्टमा राम लेखेर भिडियोलाई एक शेयर र एक लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यस्ता महत्त्वपूर्ण कुराहरू रामलाई थाहा हुनुपर्छ। दुर्गा आमाले खेलेको यो घिनलाग्दो खेलको अब छिटै नै अन्त्य हुनुपर्छ। फेरि पनि बिक्की दुर्गा आमा लगायत जेल जानुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, हामीले बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिँदै आइरहेका छौँ। हामीले चर्चित टेलिसिरियलहरूको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी प्रदान गर्दै आइरहेका छौँ। नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेट्ने हाम्रो प्रयास जारी नै छ। अब के हुन्छ यो विषयमा जिज्ञासा हुनु स्वाभाविकै हो। अब रामले फेरि पहिलेको जस्तै शक्ति र भक्तिहरूलाई जस्तै दुर्गा आमालाई फेरि पनि अब त्यत्तिकै छोड्नु हुँदैन, रामको साथमा सम्पूर्ण गाउँले हुनुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। दर्शकबिन, अब यो कुरा कमलाले छिट्टै बुझ्न जरुरी छ। रामको जिन्दगीबाट कमलालाई पन्छाएपछि आफ्नो प्लान सफल ठान्ने दुर्गा आमाको छिटै अन्त्य हुन जरुरी छ। अब दुर्गा आमालाई के कारणले चाहिँ दुर्गा आमाले यो सब खेल खेलिरहेको छ भन्ने कुरा राम, कमला र मुनाले बुझ्न जरुरी छ। त्यसपछि राम, कमला र मुनाले यो सम्पूर्ण विवरण बुझिसकेपछि फेरि दुर्गा आमाको अन्त्य निश्चित छ। यसै सेरोफेरोमा रहेर आज हामीले चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी गराउने कोसिस गरेका छौँ। दर्शकबिन, बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेटेर तयार पारिएको यो महत्त्वपूर्ण भिडियो सामग्री यहाँहरूको माझमा सम्प्रेषण गर्ने कोसिस गरेका छौँ। हाम्रो भिडियो सामग्री के कस्तो लागेको छ त सो बारेमा पनि यहाँहरूले आफ्ना मनमा लागेका जिज्ञासा र गुनासाहरू हामीलाई कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ। दर्शकबिन, बुहारी सिरियलको भाग 279 ले फेरि दर्शकको मन छुने निश्चित छ। परिवारभित्रको तनाव, सम्बन्धको उतार चढाव र चेलीको सङ्घर्षलाई निकै भावुक ढङ्गले प्रस्तुत गरेको यो भागमा कथा अझ रोचक मोडमा पुग्ने देखिन्छ। दर्शकबिन, एपिसोडमा विशेष गरी बुहारीको सहनशीलता, परिवारप्रतिको जिम्मेवारी र उसले भोगिरहेको मानसिक पीडा दर्शकले नजिकबाट महसुस गर्न सक्छन्। केही पात्रहरूको व्यवहारले दर्शकलाई रिस उठाउने भए पनि मुख्य पात्रको धैर्यता, आत्मविश्वासले कथालाई अझ शक्तिशाली बनाएको छ। एपिसोडभरि आउने भावुक संवाद, पारिवारिक द्वन्द्वले धेरै दर्शकलाई आफ्नो वास्तविक जीवन सम्झाइदिन्छ। विशेष गरी अन्तिम दृश्यले आगामी भागप्रति उत्सुकता झन बढाएको देख्न सकिन्छ। दर्शकबिन, कथा, अभिनय, भावनात्मक प्रस्तुतिका हिसाबले भाग 279 निकै नै उत्कृष्ट बनेको छ। पारिवारिक टेलिसिरियल मन पराउने दर्शकका लागि यो एपिसोड अवश्य पनि हेर्न लायक हुनेछ। दर्शकबिन, अब के हुन्छ भन्ने जिज्ञासामा पनि यहाँहरूको माझमा हामीले प्रस्तुत गर्न खोजेको कुरा, अब राम फेरि पनि पहिलाको जस्तै हुनुपर्छ र रामको कदममा मुना र कमलाले साथ दिनुपर्छ। दुर्गा आमा विकी जस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याउनु पर्छ र कारबाहीको भागीदार बनाउनु पर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर एक सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू हाम्रो यस च्यानलमा कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। अनि हाम्रो यो भिडियो सामग्री कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम पनि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। यदि कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई सल्लाह, सुझाव र गुनासाहरू पनि कमेन्ट मार्फत जानकारी गराउनुहुनेछ। हाम्रो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ आजको यो रिभ्यू भिडियो मार्फत अहिलेको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।